Hello everyone, welcome back to Raini Nurturing YouTube channel and in today's mukbang video. So आजको मुकबाङको लागि चाहिँ मैले के के रेडी गरेको छु भने यहाँ आलु काटेको सकेको छु अनि मुला पनि काटेको छु अनि यसमा गुन्द्रुक पनि भिजाएको छु, यो पनि पकाउने। मुलालाई चाहिँ मैले अलिक ठुलो चानामा काटेको छु अनि यो चाहिँ मैले गुन्द्रुकसँग पकाउँछु। अनि यो चाहिँ किनेमा हो, यसलाई चाहिँ म रायोको सागसँग लतपत बनाएर हल्का ग्रेभीवाला बनाउँछु। टमाटर र प्याज पनि काटेर रेडी गरिसकेको छु। अनि यो बटुकामा चाहिँ सुकेको अकबरी खोर्सानी हो, यसलाई चाहिँ मैले पानीमा भिजाएको छु। यो पनि अहिले म अचारमा अनि किनेमामा हाल्छु। ओके साथीहरू, आज खाना चाहिँ रेडी भइसकेको छ। अनि मैले चाहिँ के के बनाएको छु भने यो भयो किनेमा, किनेमामा साग लगाएको छु। यो चाहिँ ग्रेभीवाला झोलवाले बनाएको, अनि सुक्खा बनाउँदा पनि हुन्छ। यो चाहिँ गुन्द्रुक बनाएको, यसमा मैले मुला पनि लगाइदिएको छु, मिठो हुन्छ नि त मुला जाडोमा। अनि यो चाहिँ चामल, लोकल चामलको भात अनि प्याज, अनि यो चाहिँ लसुन र टिमुर अनि अकबरे खोर्सानीको अचार। सुरुमा चाहिँ यही खानु पऱ्यो, धेरै भयो नि नखाएको, जाडोमा चाहिँ तातो तातो मिठो हुन्छ। तातो तातो।
मिठो भएछ। जाडोमा त खाँदा खाँदै सेलाइहाल्छ। सब मिक्स गर्नुमा। धेरै पछि आएको, मिठो भएछ। बाई बाई साथीहरू, see you in next video.